साथीहरू, यदि तपाई ब्लुटुथबाट इन्टरनेट चलाउन चाहनुहुन्छ भनेदेखि आजको यस भिडियोलाई थोरै पनि स्किप नगरी पुरा हेर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम हो नवीन राज जोशी र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युबमा ओगो टिप्स युट्युब च्यानल। यस च्यानलमा यस्तै फरक रोचक विविध भिडियोहरू उपलब्ध छन्, तपाईले हेर्न सक्नुहुन्छ निःशुल्क। र हामीसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भनेदेखि सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनमा पनि यस्तै फरक रोचक भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको टपिक चाहिँ ब्लुटुथबाट इन्टरनेट कसरी चलाउन सकिन्छ यस विषयवस्तु छ र तपाई भिडियो छोडेर कतै नजानुहोला। यो 3-4 मिनटको समय तपाईले राम्रोसँग हेरेर उपयोग गर्नुभयो भनेदेखि तपाईलाई धेरैभन्दा धेरै फाइदा हुनेछ। जाउँ भिडियोतर्फ, सब्सक्राइब गर्न चाहिँ बिल्कुलै नबिर्सनुहोला है त। साथीहरू, हामीले ब्लुटुथको प्रयोग गरेर इन्टरनेट चलाउनको लागि सबैभन्दा पहिले हामी हाम्रो फोनको सेटिङमा जानुपर्ने हुन्छ। तपाई पनि सेटिङमा जानुहोस्। गइसकेपछि स्क्रल डाउन गर्नुहोस् र यहाँ तपाईले देख्न सक्नुहुन्छ मोबाइल हटस्पट एन्ड टेथरिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ एकपटक क्लिक गर्नुहोस्, जसरी यहाँ म गरिराखेको छु। र तपाई यहाँ तीनवटा अप्सन खुलेर आएको छ, तीमध्ये तपाई मोबाइल हटस्पट त प्रयोग गर्नुहुन्छ होला। अब म तपाईहरूलाई यसमा ब्लुटुथ टेथरिङको बारेमा जानकारी दिनेछु। र तपाईले अब एकपटक यहाँ ब्लुटुथ टेथरिङमा क्लिक गरेर यसलाई इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईको यो फोनमा जुन नेट छ नि, नेट चलिराखेको छ नि, देख्न सक्नुहुन्छ मेरो 4G चलिराखेको छ। यो 4G लाई अब यो ब्लुटुथको माध्यमबाट हामीले सेयर गर्दैछौँ। जसरी तपाईँले मोबाइल हटस्पटको प्रयोग गरेर गर्नुहुन्थ्यो नि, त्यसै गरिकन हामी अब यहाँ यो ब्लुटुथको माध्यमबाट नेटलाई सेयर गर्दैछौँ। अब यो नेट हामी अन्य फोनमा ब्लुटुथ अन गरेर हेर्न सक्छौँ, चलाउन सक्छौँ। साथीहरू, म तपाईँलाई अर्को फोनको स्क्रिन लिएर आएको छु र यो फोनमा म तपाईँलाई ब्लुटुथ अन गरेर यो नेटलाई कनेक्ट गरेर देखाउने छु, जुन हामीले अघिल्लो फोनबाट ट्रान्सफर गरेका थियौँ नेटलाई, हैन। अब यहाँ ब्लुटुथ अन गरौँ। ब्लुटुथ अन गरिसकेपछि त्यो अघिल्लो फोनबाट प्रोभाइड भएको नेट यहाँ देखिनेछ। यहाँ मुम्बई भन्ने अप्सन यहाँ देखिरहेको छ नि, यो चाहिँ मेरो जुन अघिल्लो मोबाइलबाट प्रसारित नेट हो, त्यहाँ म टच गर्छु र कनेक्ट भएको छ। यहाँ कनेक्ट भइसकेपछि उता नोटिफिकेसन जान्छ उता अघिल्लो फोनमा र त्यहाँ ओके गरिदिउँ। ओके गरिसकेपछि चाहिँ अब यहाँ यो फोनमा नेट चल्नेछ। र यहाँ तपाई माथिनिर साइन देख्न सक्नुहुन्छ ब्लुटुथको है। अब यहाँ ब्लुटुथबाट नेट चल्नेछ। म युट्युब खोलेर देखाउँछु तपाईँलाई। जस्तो कि म युट्युब अन गरेँ, अन गरिसकेपछि यो अब यहाँ चल्नेछ। यसरी तपाईँले ब्लुटुथबाट नेट चलाउन सक्नुहुन्छ नेट ट्रान्सफर गरेर। साथीहरू, तपाईँलाई यो सेटिङ थाहा थियो या थिएन बताउनुहोला कमेन्टमा। र तपाईँहरूले भिडियो पुरा हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले नयाँ कुरा त सिकिहाल्नुभयो, च्यानल सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, जय नेपाल।